यति बेला हामी माइतीघर मण्डलामा छौँ र अहिले यादव सिंहजी हुनुहुन्छ। विगत 5 दिनदेखि उहाँ आमरण अनसनमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र त्यस पश्चात हामी चिकित्सकसँग पनि कुराकानी गर्नेछौँ। आज स्वास्थ्य मन्त्रीजी आउनुभएको थियो, के भन्नुभयो तपाईँलाई?
स्वास्थ्य मन्त्रीज्यूले चाहिँ
के छ त अहिले तपाईँको स्वास्थ्य अवस्था अपडेट के छ? अब डाक्टर यहीँ हुनुहुन्छ, के भनिरहनु भएको छ? अब यसरी बस्दा तपाईँको ज्यानलाई खतरा होला।
होइन, उहाँहरूले चाहिँ सकेसम्म चाहिँ दुईवटा कुरा छ कि, दुईवटा कुरा मात्र छ कि। एउटा हामी 23, एउटा हामी 24 गतेभन्दा अगाडिको दिनलाई जाउँ। मेरो आँखा अगाडि के मेरो साना साना भाइ बहिनीहरूलाई गोली हानेर मारिएको छ क्या, निधारमा, घाँटीमा, छातीमा।
23 गते
केपी ओलीको सरकार थियो त्यतिखेर, केपी ओलीको सरकार हुँदा जेलमा भएको रवि लामिछानेलाई चाहिँ छानबिन गर्न हुने, अनि उनीहरू को हुन् र?
तपाईँको यो अनसन चाहिँ के भयो भने टुङ्गिन्छ?
हाम्रो अनसन चाहिँ
गोली हानी हत्या गर्न बाध्य पार्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तुरन्त पक्राउ गरी
भाइ बहिनी मरेको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिने कि नलिने भन्ने मेरो प्रश्न हो क्या सर। यहीँ आउनुपर्छ प्रधानमन्त्री, यहीँ वार्ता हुन्छ, 1 to 1 वार्ता हुन्छ, लिखित सम्झौता हुन्छ।
स्वास्थ्यलाई शरीरलाई कतिको अप्ठ्यारो पार्छ डाक्टर साहब, के छ अपडेट गराइदिनु।
अब उहाँको कन्डिसन अब
उहाँको स्वास्थ्यलाई अहिले खतरा सुरु भइसक्यो।
सुरु भइसकेछ। क्रमशः यस्तै रह्यो भने किडनीलाई नराम्रो असर गर्छ, यदि कन्फर्म हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी माइतीघर मण्डलामा छौँ र अहिले यादव सिंहजी हुनुहुन्छ। विगत 5 दिनदेखि उहाँ आमरण अनसनमा हुनुहुन्छ। उहाँ जेनजी युवा समूहको अगुवा पनि हुनुहुन्छ र उहाँले यहाँ 4 बुँदे माग राख्नुभएको छ अहिलेको सरकार समक्ष र यो माग पुरा गर्नुपर्छ भनेर उहाँ आमरण अनसनमा हुनुहुन्छ। आज स्वास्थ्य मन्त्री डाक्टर सुधाले पनि भेट्नु भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब पनि आज भेट्नु भएको छ। यहाँका परिसरका एसएसपीले पनि भेटेको जानकारी हामीले प्राप्त गरेका छौँ र केही जेनजी यो अगुवाहरू पनि यहाँ आउनुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। खैर नाम चाहिँ नभनौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको हेल्थको अवस्था यहाँ डाक्टर साहबसँग हामीले सोधिवरिकन नै उहाँसँग कुराकानी गर्न मिल्छ मिल्दैन भनेर सोधिवरिकन नै अहिले यहाँ स्लाइन पानी दिइराखिएको छ यादव सिंहजीलाई। 5 दिनदेखि उहाँ चाहिँ आमरण अनसनमा हुनुहुन्छ। सोधिवरिकन नै उहाँसँग हामीले कुराकानी गर्नेछौँ, गर्छौँ नै। र त्यसपछि हामीले चिकित्सक डाक्टर साहबसँग पनि हामी उहाँको हेल्थको बारेमा पनि कुराकानी गर्छौँ। यहाँलाई दुवै कन्डिसन चाहिँ यहाँलाई जानकारी गराउँछौँ र अलिकति म माग चाहिँ पढेरै म सुनाउँछु, किनभने यादव सिंहजी अहिले आमरण अनसनमा हुनुहुन्छ, उहाँले पढ्न सक्नुहुन्न अहिले राम्रोसँग। जेनजी आन्दोलनको माग सम्बोधनको लागि आमरण अनसन 2082 7 महिना 25 गतेदेखि भनेर 4 बुँदा छ दर्शकवृन्द, मैले यहाँलाई पढेर सुनाइरहेको छु। 1, 2082 साल भाद्र 23 गतेको युवाहरूको शान्तिपूर्ण आन्दोलनमा नेपाल सरकारले हस्ताक्षर गरेको शान्ति सुरक्षा कायमका लागि बल प्रयोग गर्दा अपनाउनु पर्ने न्यूनतम मापदण्ड विपरीत ताकी ताकी शरीरका माथिल्लो अङ्गहरूमा गोली हानी हत्या गर्न बाध्य पार्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तुरन्त पक्राउ गरी प्रचलित फौजदारी कानुन बमोजिम सामूहिक हत्याका मुद्दामा कारबाही अगाडि बढाऊ। नम्बर 1। 2 नम्बरमा छ जेनजी आन्दोलनको शहीद परिवार र घाइतेहरूको माग तत्काल सम्बोधन गर। 3मा छ जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर। 4मा छ राजनैतिक पद र प्रशासनिक अहोदामा बसी अकुत आर्जन गर्नेहरूलाई भ्रष्टाचारजन्य कसुरको दायरामा ल्याउन उच्चस्तरीय सम्पत्ति छानबिन न्यायिक आयोग गठन गर्ने र अदालतका न्यायाधीशहरूको सम्पत्ति छानबिन र कारवाहीको लागि न्याय परिषद मार्फत छानबिन आयोग गठन गरी प्रतिवेदनको दोषीदेखि लेखिएको छ, देखाएका राजनैतिक पदाधिकारी, प्रशासनिक व्यक्तिहरू र न्यायाधीशलाई तत्काल कारबाहीको दायरामा ल्याउँदै भ्रष्टाचारको अन्त्य गर। त दर्शकवृन्द, यो 4वटा माग मुद्दा देखिएको छ र तत्काल अहिलेको कानुनको कुरा गर्ने हो भने न्यायाधीशहरूको सम्पत्ति छानबिन भनिएको छ, त्यो चाहिँ आजको विद्यमान कानुनले दिँदैन, किनभने आजको विद्यमान कानुनमा न्यायाधीशहरूको चाहिँ सम्पत्ति गोप्य राख्ने व्यवस्था गरिएको छ। र यसमा हामीले धेरै अगाडिदेखि मिडियाबाट पनि आवाज उठाएका थियौँ, न्यायाधीशहरूको पनि सम्पत्ति ट्रान्सपरेन्ट हुनुपर्छ, उहाँहरू पनि एउटा संवेदनशील निकायमा पदासीन व्यक्ति हो, न्यायमूर्ति भन्छौँ हामी, कसैको जीवनसँग कुराहरू हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सम्पत्ति चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने आवाज त हामीले निकै अगाडिदेखि मिडियाबाट पनि उठाएका हौँ। र अहिले जुन यहाँ जुन यो मागहरू राखिएको छ, जो उहाँ चाहिँ आमरण अनसनमा हुनुहुन्छ, त यसले पनि के भन्छ भने अहिलेको यो कानुनलाई नै परिमार्जन गर्नुपर्ने एउटा तड्कारो पनि देखिन्छ, किनभने जेनजी युवाहरूको अगुवाहरूको यो खालको मागहरू देखिएको छ। त दर्शकवृन्द, हामी यहाँको परिस्थिति यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ र त्यस पश्चात हामी चिकित्सकसँग पनि कुराकानी गर्नेछौँ।
दर्शकवृन्द, हामी यति बेला कञ्चनपुर गृह जिल्ला भएका यादव सिंह जो 23 गते र 24 गतेको जेनजी मुभमेन्टमा उनी अग्रस्थानमा थिए र उनी जेनजी युवाहरूको अगुवा पनि हुन् र जेनजीहरूले युवाहरूले जुन एउटा मुद्दा उठाएर जुन प्रदर्शन गरे, जुन आन्दोलन गरे, जुन सङ्घर्ष गरे, भ्रष्टाचारका विषय, एन्टी करप्सन, गुड गभर्नेन्स, सुशासनका विषयहरू उठाए, त अहिले पनि ती विषयहरू चाहिँ के हो कसो हो भन्ने छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जस्तो 23 गते र 24 गतेको जुन दुई दिन घटनाक्रम भयो, त्यो दुई दिनको घटनाक्रममा 24 गतेमा अहिले राज्यले जसरी एक्सनमा गइरहेको छ त्यसमा पनि हामीले अन्यथा भनेका छैनौँ। तर 23 गतेको विषयमा चाहिँ त्यस बेलाका शासन सत्तामा बस्ने अब युवाहरूलाई छाती र टाउकोमा गोली हान्न लगाउने स्थानीय प्रशासन ऐन 2028 को विपरीत त्यसको 6 को क र खमा त्यसको स्पष्ट व्यवस्था छ, बल प्रयोग कसरी गर्ने भन्ने स्थानीय प्रशासन ऐनकै बरखिलाफमा जाने गरी जुन किसिमले हत्या गरियो त्यो विषयमा चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई किन गिरफ्तार नगरेको भन्ने पनि माग पनि अहिले जेनजी युवाहरूको छ। र उहाँ चाहिँ विगत 4 दिनदेखि यादव सिंह, उहाँको घर कञ्चनपुर हो, विगत 4 दिनदेखि उहाँ आमरण अनसनमा हुनुहुन्छ र आज स्वास्थ्य मन्त्री डाक्टर सुधाले आएर पनि यहाँ भेटेर जानुभएको छ। त्यस्तै गरी काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब पनि आज भेटेर जानुभएको छ। यहाँका परिसरका एसएसपी होइन, एसएसपी पनि आएर भेटेर जानुभएको छ। त्यसैले गर्दा उहाँको स्वास्थ्य अवस्था के छ र यसरी आमरण अनसन बस्ने स्थिति चाहिँ किन आयो? किनभने अहिले त जेनजीहरूकै युवाहरूकै क्रान्तिबाट आन्दोलनबाट बनेको सरकार छ, सुशीला कार्की नेतृत्वको सरकार। त्यस कारणले गर्दा यति बेला हामी माइतीघर मण्डलामा छौँ र म अब बोल्न मिल्छ कि मिल्दैन सिंहजी, के छ कन्डिसन पहिला भन्नुहोस् है।
थोरै थोरै अलिअलि मिल्छ सर, थोरै मिल्छ, थोरै मिल्छ।
मिल्छ है। आज स्वास्थ्य मन्त्रीजी आउनुभएको थियो, के भन्नुभयो तपाईँलाई?
स्वास्थ्य मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने चाहिँ अब तपाईँ अनसन बसिराख्नु भएको रहेछ, के हो खास तपाईँको भन्नु, मैले यस्तो यस्तो हो हाम्रो यो एजेन्डा भनेर पढेर सुनाउनु भयो एकजना साथीले। मैले गर्न सक्ने स्वास्थ्यको क्षेत्रमा हो भन्नुभयो, तपाईँको स्वास्थ्यको लागि मैले के गर्नुपर्छ गर्छु भन्नुभयो। मैले नि मेरो लागि तपाईँले केही गर्नु पर्दैन, घाइतेको लागि गएर गरिदिनुहोस् भनेर मैले रिटर्न गरिदिएँ उहाँलाई।
कति दिनमा? 4 दिनमा आज तपाईँ बस्या आमरण अनसन स्लाइन दिइरहेछ।
4 दिनमा आमरण स्लाइन दिइरहेको छ।
अहिले यहाँ हामीले एकजना नर्स सिस्टर पनि हामीले देखिरहेछौँ, कसले डक्टर पनि हुनुहुन्छ, चिकित्सक पनि। यो अहिले सरकारले पठाइदियो तपाईँलाई?
हजुर होइन, हाम्रै साथीहरूले चाहिँ उहाँहरूले पठाउनु भएको।
ए साथीहरूले म्यानेज गर्नुभएको छ, एकजना चिकित्सक एकजना नर्स होइन त?
हजुर हजुर।
अनि के छ त अहिले तपाईँको स्वास्थ्य अवस्था अपडेट के छ? अब डक्टर यहीँ हुनुहुन्छ, के भनिरहनु भएको छ? अब यसरी बस्दा तपाईँको ज्यानलाई खतरा होला।
होइन, उहाँहरूले चाहिँ सकेसम्म चाहिँ तपाईँ यसरी नबस्नुहोस्, वहीँ जाउँ, अस्पतालै जाउँ भनेर राख्नु भएको छ। तर मैले चाहिँ हामी सडकमा चाहिँ सडकका मागहरू जुन हाम्रा मागहरू छन्, जेनजीका मागहरू, त्यो माग सम्बोधन गराउन हामी सडक सङ्घर्षमा छौँ। जति पनि ट्रिटमेन्टहरू हुन्छ हामी सडकमै गर्छौँ भन्ने छ।
अहिलेको तपाईँलाई सबैभन्दा चित्त नबुझेको कुरा चाहिँ के? माग त त्यहाँ देखियो, एकदम मनैदेखि चित्त नबुझेको कुरा
सबैभन्दा मलाई अनेस्टली भनिदिन्छु होइन, दुईवटा कुरा छ कि, दुईवटा कुरा मात्र छ कि। एउटा हामी 23, एउटा हामी 24 गतेभन्दा अगाडिको दिनलाई जाउँ, एउटा 24 गते पछिको दिनलाई आउँ कि। 24 गतेभन्दा अगाडिको जुन दिन थियो 23 गते, त्यो भनेको हाम्रो एन्टी करप्सनको लागि यो प्रोटेस्ट थियो होइन, एन्टी करप्सनको लागि प्रोटेस्ट थियो। एउटा त्यो भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, यत्रोजनाले ज्यान गुमाइसक्यो, देश ध्वस्तै भइसकेको छ होइन, त्यो कुरामा जाउँ। अर्को त्यसपछिको कुरा गर्दाखेरि मेरो आँखा अगाडि के मेरो साना साना भाइ बहिनीहरूलाई गोली हानेर मारिएको छ क्या, निधारमा, घाँटीमा, छातीमा।
23 गते
केही गरे उहाँले के गर्नु भएन, भ्रष्टाचारीलाई जेल हाल मात्र भन्नुभएको छ होइन। भ्रष्टाचारलाई जेल हाल भन्न नपाइने हो देशमा। केपी ओलीको सरकार थियो त्यतिखेर, केपी ओलीको सरकार हुँदा केपी ओलीले भ्रष्टाचार गरे म भन्दैन, हामीले भ्रष्टाचारलाई जेल हाल भनेर प्रोटेस्ट गर्न नपाइने। हामीले त स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा विद्यार्थी आउनुभयो हो नि त। कति साना साना 8मा पढ्ने, 9मा पढ्ने, 10मा पढ्ने भाइ बहिनी आउनु भएको छ। मैले यहीँनिर 9 बजे यहीँनिर चाहिँ मैले नारा लगाइराख्दाखेरि त्यो भाइले चाहिँ जेल हाल जेल हाल भनेको भाइ मेरो आँखा अगाडि मरेको हो क्या। त्यो मलाई पीडा अहिलेसम्म नै मलाई गएको छैन होइन। तर हाम्रो भाइ बहिनीहरूलाई मार्ने हत्याराहरूलाई कारवाही गर्नुपर्छ भनेर त हामी बसेको नि त। मेरो व्यक्तिगत फाइदाको लागि त म यहाँ बसेको छैन होइन। जुन 17जना हाम्रो भाइ बहिनी मारिए, दोस्रो दिनलाई म गन्दिनँ, दोस्रो 24 गतेको भए म भन्दिनँ होइन। 23 गते मारिएका भाइ बहिनीहरूलाई मार्न आदेश दिने निवर्तमान गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कमसेकम बोलाउन, छानबिन त गर एकचोटि, उहाँलाई जेलै हाल्न छानबिन गर न। जेलमा भएको रवि लामिछानेलाई चाहिँ छानबिन गर्न हुने, अनि उनीहरू को हुन् र? सबै सम्मान हो नि है, नागरिक त सबै सम्मान हुन्, सम्मान हो नि, सम्मान व्यवहार गर न, उसलाई पनि ल्याऊ, छानबिन गर, उहाँ दोषी ठहरी उहाँलाई जेल हाल, त्यति हो हाम्रो भनाइ चाहिँ।
कानुनमा सबै समान, अनि किन गर्न सकिरहेको छैन त गृहमन्त्री? अहिलेको सरकार त तपाईँहरूकै आन्दोलनबाट बनेको सरकार हो नि त अहिलेको।
अब अभियसली पनि अहिलेको सरकार हाम्रै सरकार हो, जेनजीले बनाएकै सरकार हो, यो स्वीकृत छ हामीलाई होइन। किनकि यो आन्दोलन पनि एउटा परिवर्तनको लागि भएको आन्दोलन हो होइन। त्यही भएर यो सरकार हाम्रो, तर यो सरकार किन डराइरहेको छ? लाखौँ जेनजीको सरकारलाई समर्थक छ नि त। जेनजी भनेको नट यो काठमाडौँमा बस्ने 1000-1200 जना जेनजी होइन कि। तथ्याङ्कले के भन्छ, 2021को तथ्याङ्कले नेपालमा जेनजी उमेर समूह भनेको 90 लाखदेखि 1 करोड हाराहारी छन् कि। त्यो उमेर समूह सरकारसँग छ के?
उहाँले कारवाही गर्नुहोस् न, तपाईँहरूलाई कहाँ अप्ठ्यारो पर्छ भन्नुहोस् न, हामी फेरि तपाईँहरूको लागि जान्छौँ लड्न। तर उहाँहरूले हाम्रो मागै सम्बोधन नगर्ने होइन, न भ्रष्टाचारलाई कारवाही गरिदिने, न हाम्रो भाइ बहिनीलाई मार्ने हत्याराहरूलाई कारवाही गरिदिने, अनि हामी कतिसम्म सय बस्ने? म तपाईँको आन्दोलनको अग्रपङ्क्तिमा भएको मान्छे, मेरो फोटो हेर्न सक्नुहुन्छ तपाईँले, अग्रपङ्क्तिमा भएको मान्छे, गोली थाप्न गएको मान्छे म।
देखिरहेको छु।
तर म त्यस्तो स्वार्थ समूहभित्र परिनँ, म दोस्रो दिन वार्तामा गइनँ, जङ्गी अड्डा गइनँ, म आफ्नो भूगोलमा गएँ। भूगोलका जेन्जीहरूले के भन्छन्, मेरो ठाउँमा नि व्यतिथि छ, अनियमितता छ, त्यतातिर म फोकस भएँ, त्यतैतिर केन्द्रित भएँ आफ्नो पालिकातिर। मैले 2 महिनासम्म कुरेँ, आज त राम्रो हुन्छ, आज त राम्रो हुन्छ, अब हाम्रो देश बन्छ भन्दा भन्दा हाम्रो देश बनेन। जब मेरो भाइ, मेरो गाउँको भाइलाई नि गोली लागेको छ कि यहाँबाट हानेर यहाँ निकालेको छ क्या, मेरो गाउँको भाइ घाइते छ होइन, पारा सुनाहरू होइन, उसलाई त्यो सम्झिँदा के म उसको मात्र सम्झिनु होइन नि त, मैले त मरेकाहरूको पनि सम्झिनु पऱ्यो। त्यस्तै अरू घाइतेको बारेमा सम्झिँदा मलाई पीडा भएर, पीडा बोट थामी नसक्नु भएर म 5 दिन अगाडि मात्र काठमाडौँ आएर हाम्रो घाइते साथीहरूसँग छलफल गरेर म यहाँ अनसनमा बसेको।
तपाईँको यो अनसन चाहिँ के भयो भने टुङ्गिन्छ?
हाम्रो अनसन चाहिँ हाम्रो यो 4वटा बुँदा छ, तपाईँहरूले फेरि एकचोटि पढेर सुनाइदिनु होला, म पढ्ने अवस्थामा पनि छैन होइन।
ठिक छ।
जुन हाम्रो आन्दोलन थियो, हाम्रो आन्दोलनलाई चाहिँ 24 गतेलाई जोडेर आतङ्कवादको नामकरण दिइरहेछ होइन। त्यो भनेको तपाईँको कुशासन होइन, कुशासन र भ्रष्टाचारको विरुद्धको आन्दोलन हो नि त, जनआन्दोलन दिइरहेछ।
जसले आतङ्कवादको ट्याग लगाइरहेछ
तिनीहरूलाई म के भन्छु, त्यो आन्दोलन भनेको 23 गतेमा जुन हाम्रो गोली चल्यो त्यसपछि पब्लिक आक्रोश भएर चाहिँ दोस्रो दिनको आन्दोलन त जनआन्दोलन हो। पहिलो दिनको आन्दोलन जेनजी आन्दोलन हो भनेपछि दोस्रो दिनको आन्दोलन जनआन्दोलन हो के।
भनेको 23 गतेको एक्सनको रियाक्सनमा गयो
त्यो भएर हामीले चाहिँ के भन्छौँ भने चाहिँ हाम्रो जुन आन्दोलन थियो जेनजी आन्दोलन, त्यसलाई चाहिँ कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन भनेर घोषणा गरिदिनुहोस् भन्ने छ हाम्रो माग।
भनेको 24 गतेको जनआन्दोलन
तेस्रो नै 23 गतेको जेनजी आन्दोलन, 24 गतेको जनआन्दोलन घोषणा गर्नु।
जनआन्दोलन भनेर घोषणा गरिदियो। अनि अहिले तत्कालीन अवस्थाका प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ कानुनी दायरामा ल्यायो अथवा गिरफ्तार गर्यो भने पनि तपाईँको अनसन तोडिन्छ।
हाम्रो यो बुँदा छ, बुँदामा चाहिँ हाम्रो मेन भनेको कुनै 4वटा बुँदामध्ये एउटा बुँदा चाहिँ कम्प्लिटली हुनु पऱ्यो कि म यहाँ बस्दा बस्दै यहाँ त उहाँहरूलाई कारवाही गर्नु पऱ्यो, यहाँ त हाम्रो त्यो आन्दोलनलाई चाहिँ त्यो हाम्रो भ्रष्टाचार र कुशासन विरुद्धको जनआन्दोलन भनेर घोषणा गर्नुभयो, वैधानिकता दिनुपर्ने पऱ्यो होइन। या त हाम्रो त्यो दुइटा हो, अर्को त हाम्रो घाइतेहरूको त प्रक्रिया जारी नै छ, भइरहेछ।
जस्तो यादवजी 23 गतेकै आन्दोलनको कुरा गर्दा तपाईँ पनि हुनुहुन्थ्यो, माइतीघर मण्डलाबाट तपाईँहरूको आन्दोलन सुरु हुन्छ। अनि जब तपाईँहरू एभरेस्ट होटल अगाडि पुग्नुहुन्छ अनि हाम्रो सकियो आन्दोलन भनेर फर्क्यौँ भने हो तपाईँहरूले
म तपाईँलाई यो विषयमा जानकारी गराउन चाहन्छु।
यो कुरा अलिकति बाहिर छरिराखिएको छ।
अलिकति म चाहिँ कस्तो हुन्छ, 22 गते नै म एउटा टिमसँग मिटिङ बसेको छु, रक्षाजीहरूको टिमसँग नै इनमिन भएको छ मेरो। म 23 गतेमा जान्छु घटनाक्रम, शान्तिपूर्ण आन्दोलन थियो। म 9 बजे आएँ, तपाईँको 11 बजेबाट आन्दोलन भनेको म 8:30 बजे आएर भाइहरूलाई बुझाइरहेको छु। हामी एउटा आन्दोलनमा गयौँ, जब हामी एभरेस्ट होटलनिर पुग्यौँ होइन, एभरेस्ट होटलमा पुग्यौँ, यहाँबाट जाँदाखेरि हामी 5-7 हजार थियो भने चाहिँ त्यहाँ पुग्दा हामी 15,000 भइसकेका थियौँ होइन। आन्दोलन नाच गाना रमाइलो, सयो थुङ्गा गाउने, हामी नेपाल भन्ने गाना गाउने, त्यतिमा सीमितै थियो होइन। त्यसपछि तपाईँको के भन्छ, मैले अरू म पहिल्यैदेखि सडकमा म चाहिँ सडक सङ्घर्ष गर्दै आएको मेरो 8-9 वर्ष भइसकेको छ होइन। तर मैले अरू अरू प्रोटेस्टहरूमा के देख्थेँ सर भने चाहिँ, जस्तै हामी आन्दोलनकारीले हामी निषेधाज्ञा तोड्न खोज्छौँ नि, यो रियालिटी हो, तपाईँहरूले यो कुराहरूलाई चाहिँ अलिक जनतालाई बुझाइदिनु होला।
ठिक छ,
जुन दिन हामी चाहिँ निषेधाज्ञा, जब हामी आन्दोलनकारी निषेधाज्ञा तोड्न खोज्छौँ नि सर, हामीलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिन्छ, लट्ठी चार्ज गर्छ। त्यो दिन त्यो भएन क्या सर। जस्तै मैले निषेधाज्ञा तोड्न खोजेँ भने चाहिँ पुलिसले मलाई लिएर गएको भइदियो भए त भिड कम हुन्थ्यो नि त।
के गर्यो त सिधै गोली
सुन्नु न, त्यो गरिएन होइन। अलिअलि तिनीहरूले चाहिँ त्यो पानीको फोरा हाने, अलिअलि त्यो गर्दा गर्दा त्यो पानीको फोराले गर्दा चाहिँ केही साथीले तानतुन तानतुन गर्दा त्यो छुट्यो। छुटेपछि पनि अझै पनि आन्दोलनकारीहरू सम्रत भएर दौडिया थिए, बानेश्वर चोक पुग्यो, मान्छे संसद भवनसम्म ठिक थियो क्या सर। तर त्यो दिन आन्दोलनमा तपाईँ कुनै एउटा क्लिप देखाइदिनुहोस्, हामीले चाहिँ पुलिसलाई कुटेको, हामीले आगजनी गरेको, हामीले लुटेको, त्यो देखाइदिनुहोस् न। 23 गतेको देखाइदिनुहोस् के, हामीले लुटेको, जेन्जीले लुटेको, कुटेको, आगजनी गरेको देखाइदिनुहोस्, हतियार बोकेको देखाइदिनुहोस्।
23 गते या हतियार बोकेको
त्यसको जिम्मेवारी म लिन तयार छु, म यादव सिंह लिन तयार छु। मेरो पनि यो भिडियो फोटो अन्तर्राष्ट्रिय मिडियामा आएको छ, तपाईँहरूले देख्नु भएको छ, म लिन तयार छु क्या। तर 23 गतेको आन्दोलनको जिम्मेवारी म लिन तयार छु भनेपछि हाम्रा 17 जना भाइ बहिनी मरेको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिने कि नलिने भन्ने मेरो प्रश्न हो क्या सर।
प्रश्न चाहिँ त्यहाँ उठ्यो।
त्यो उठ्यो सर।
अब तपाईँको अनसन चाहिँ यो माग एउटा पनि पुरा भएन भने चाहिँ तपाईँ निरन्तर अगाडि बढ्नु।
मेरो चारवटा मागमा एउटा माग पुरा हुनुपर्छ। अनि मेरो वार्ता भनेको मेरो वार्तामा को जाने, फलानु जाने, फलानु जाने भन्ने हुँदैन सर। डाइरेक्ट हामीले सडकबाट सिंहदरबार र हुँदै बालुवाटारमा पठाएको प्रधानमन्त्री हो, सडकमा आएर हामीसँग वार्ता गर्नुपर्छ। वार्तामा म बस्दैन, घाइते बस्नुहुन्छ, शहीद परिवार बस्नुहुन्छ, जेनजीको हामीरा साथीहरू बस्नुहुन्छ, यहीँ हुन्छ।
वार्ताको लागि बोलाएको छ कि छैन?
बाहिर त माइतीघरमै हुन्छ सर। आन्दोलन माइतीघरबाट सुरु भएको थियो, उहाँलाई प्रधानमन्त्री बनाउने आन्दोलन माइतीघरबाट सुरु भएको थियो, अब वार्ता पनि माइतीघरमै हुन्छ, तपाईँहरूकै अगाडि हुन्छ।
भनेको उहाँहरूले अहिलेसम्म बोलाउनु भएको छैन वार्तामा।
बोलाउनु भएको छैन वार्ता। हामी गृहमन्त्रीबाट हामीलाई अपेक्षा पनि छैन।
मन्त्रीज्यू आउनुभयो,
अघि स्वास्थ्य मन्त्री आउनुभयो, स्वास्थ्य कुरा गर्नुभएको थियो, मेरो स्वास्थ्य उहाँको ख्याल नगर्नुहोस्, हाम्रो घाइतेको स्वास्थ्य ख्याल गर्नुहोस् भनेर उहाँलाई पठाइदिएको छु। प्रधानमन्त्री आउनुपर्छ, प्रधानमन्त्रीसँग वार्ता हुन्छ। यही माइतीघरले उहाँलाई प्रधानमन्त्री बनाएको हो, सुरुवात यहीँबाट भएको। मैले नारा लगाएर सुरुवात गरेँ यहीँनिर।
अगाडि साथीहरू थिए, म यहाँनिर थिएँ, भाइ बहिनी स्कुलका विद्यार्थीहरू थिए, यहीँबाट सुरु भएको, यहीँ आउनुपर्छ प्रधानमन्त्री, यहीँ वार्ता हुन्छ, 1 to 1 वार्ता हुन्छ, लिखित सम्झौता हुन्छ, अनि एउटा न एउटा हाम्रो माग पुरा हुनुपर्छ, अनि हामी चाहिँ भारत अनसन तोड्छौँ। होइन भनेपछि के छ र, 76जना मर्नुभयो, एउटा नाम अझै जोडिराख्नुहोस् न।
त्यसो नभन्नुहोस्, तपाईँको स्वास्थ्य नबिग्रियोस् हामी कामना गर्छौँ यादवजी, र यो माग पुरा गर्न सरकार गम्भीर हुन्छ भन्ने पनि हामी अपेक्षा पनि राख्छौँ।
हजुर।
त दर्शक पनि हामी अलिकति डाक्टर साहबसँग पनि कुराकानी गर्छौँ, किनभने यादव सिंह भनेको अब उहाँ एउटा पर्सनल होइन, उहाँले समूहको एउटा युवाहरूको चाहिँ यहाँ बस्दिनु डाक्टर साहब, अलिकति क्यामेरामा देखिनु पऱ्यो। उहाँले चाहिँ माग मुद्दा उठाइरहनु भएको छ। मैले चाहिँ अलिकति हेल्थकै विषयमा चाहिँ डाक्टर साहबसँग कुराकानी गर्न मैले खोजेँ। डाक्टर साहबको परिचय पाउँ डाक्टर साहब अलिकति।
म डाक्टर रितेश कसोधन, अहिले सेकेन्ड इयर रेजिडेन्ट हो म इमर्जेन्सी मेडिसिनमा, केएमसी काठमाडौँ मेडिकल कलेजमा हो।
हजुर, ए केएमसी काठमाडौँ मेडिकल कलेजमा के छ आज 5 दिनदेखि चाहिँ उहाँ आमरण अनसन बस्नु भएको छ यादव सिंहजी।
हजुर
तपाईँ चाहिँ एज अ डक्टर यहीँ खटिनु पनि भएको देखियो, तपाईँ पनि अब यही खुला आकाशमै हुन्छ डाक्टर साहब।
हजुर हजुर।
उहाँको हेल्थ कस्तो छ? यसरी नै उहाँ आमरण अनसन बस्दै जानुभयो भने घन्टाहरू बित्दै जान्छ, त्यसले उहाँको स्वास्थ्यलाई शरीरलाई कतिको अप्ठ्यारो पार्छ डाक्टर साहब, के छ अपडेट गराइदिनु न।
अब उहाँको कन्डिसन अब क्रमशः हेर्दाखेरि चाहिँ पहिला सुरु हामीले आउन बित्तिकै बिपी हेऱ्यौँ होइन, बिपी चाहिँ उहाँको लो नै छ होइन। दोस्रो कुरा भनेको चाहिँ उहाँको सुगरको मात्रा पनि कमै छ, 72 मात्र छ, बिपी चाहिँ 110/70 मात्र छ होइन। अनि मुख पनि उहाँको सुकिसकेको छ, डिहाइड्रेसन छ। अब यो अनि युरिन आउटपुट पनि भएको छैन आजदेखि होइन। भनेपछि यो सबै कारणहरू प्लस मुटुको चाल पनि अलिकति बढेको छ है। त्यस कारण चाहिँ यो सबै कन्डिसन हेर्दाखेरि उहाँको चाहिँ अलिकति कन्डिसन नराम्रो छ, प्लस नराम्रो हुँदै जान्छ यही कन्डिसन रहिरह्यो भने। दोस्रो कुरा अब फ्लुइड, शरीरमा फ्लुइड छैन भने, पानी छैन भने किडनीलाई पनि असर गरिरहन्छ कि, त्यसैले मैले फ्लुइड दिएछु होइन।
त्यस्तो अहिले स्लाइन दिइरहनु भएको छ तपाईँहरूले,
एउटा चाहिँ सुगरको मात्रा बढाउने औषधि दिइसकेछौँ होइन, 25% डेक्स्ट्रोज हामीले औषधि दिइसकेछौँ। त्यसपछि अब यो चाहिँ सेलाइन पानी हो, जसले गर्दा बिपी बढ्छ, प्लस किडनीलाई पनि अलिकता राहत हुन्छ, युरिन आउटपुट पनि हुन्छ। अब तर अब समग्र पुरै हेर्दाखेरि चाहिँ उहाँलाई एकपल्ट इमर्जेन्सीमै राखेर उपचार गर्नुपर्ने हुन्छ, प्लस किडनीको कन्डिसन पनि हेर्नुपर्ने हुन्छ, किनभने अब किडनीलाई पनि असर गरेको जस्तो देखिन्छ।
भनेको उहाँको स्वास्थ्यलाई अहिले खतरा सुरु भइसक्यो।
सुरु भइसकेछ, सुरु भइसकेछ।
तपाईँहरूले अब यस्तो खुला आकाशमा चाहिँ कसरी चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ त डाक्टर साहब? तपाईँहरूलाई पनि च्यालेन्जेस छैन, चुनौती छैन, च्यालेन्ज छैन?
अब च्यालेन्जेस छ। अहिले हामीले चाहिँ प्राइमेरी ट्रिटमेन्ट मात्र गरेको मैले होइन। प्राइमेरी ट्रिटमेन्ट कस्तो भन्दाखेरि अहिले जे छ सिम्टम त्यही अनुसारको मैले ट्रिटमेन्ट दिएको। मेन ट्रिटमेन्ट त हाम्रो हस्पिटलबाटै सुरु हुन्छ, जहाँ चाहिँ अब किडनीको जाँचहरू गरिन्छ, प्लस अरू जाँचहरू पनि गरेर इभ्यालुएट गरिन्छ।
जस्तो अहिले अघि भनौँ न है, केही समय अघि यहाँ स्वास्थ्य मन्त्रीज्यू आउनुभएको थियो, केही समय अघि उहाँलाई भेटेर जानुभयो, तपाईँहरूसँग उहाँले पनि त कुराकानी गर्नुभयो होला उहाँको हेल्थको विषयमा।
हजुर।
तपाईँहरूले मन्त्रीज्यूलाई के सजेस्ट गर्नुभयो?
अनि हाम्रो भेटघाट भएन त्यतिखेर, भेटघाट भएन।
ए तपाईँको भेटघाट भएन भनेपछि तपाईँ अहिले सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त उहाँको हेल्थलाई ध्यानमा राखेर?
अब सकेसम्म अब जे अब त्यो विषयमा त हामीलाई अब के भन्ने होइन, अब थाहा छैन।
तपाईँले त एउटा तपाईँहरूको कर्तव्य भनेको त धर्म भनेको त एउटा बिरामीको ज्यान बचाउने नै हो, उसको हेल्थलाई केयर गर्ने, ट्रिटमेन्ट गर्ने,
अब हेल्थको हिसाबले चाहिँ ट्रिटमेन्टको हिसाबले म भएको भए अहिले नै तुरन्तै मैले इमर्जेन्सीमा राखेर उपचार सुरु गर्थेँ,
उपचार गर्ने, तुरन्तै वार्ता गरेर कसरी हुन्छ टुङ्ग्याउने
टुङ्गाउने होइन। मेन चाहिँ अब उसको हेल्थ पनि हो होइन, हेल्थ डिटेरिएट नराम्रो हुँदै गएछ।
हो।
अब क्रमशः यस्तै रह्यो भने किडनीलाई नराम्रो असर गर्छ, यति कन्फर्म हो,
भनेको घन्टा घन्टा उहाँको लागि चाहिँ भारी पर्न सक्छ,
भारी पर्छ होइन। घन्टा घन्टा मिनट मिनट पनि भारी पर्न जान्छ होइन। अब त्यो फ्लुइड चाहिँ अब धेरै दिन, धेरै एक्कासी धेरै पनि दिन मिल्दैन, थोरै पनि दिन मिल्दैन, सबै मात्रा मिलाएर दिनु पऱ्यो होइन।
मात्रा मिलाउनु पर्यो,
ब्लड प्रेसर हेरेर दिनु पऱ्यो, सुगरको मात्रा, सोडियमको मात्रा पनि हेर्नु पऱ्यो होइन।
हेर्नु पर्यो। हो,
सबै कुरा हेरेर हामीले चलाउनु पर्ने हो। अब यहाँ राखेर त हुन्न यसरी होइन। त्यस कारण चाहिँ सकेसम्म हामीले चाहिँ अब इमर्जेन्सीमै राखेर प्राइमेरी ट्रिटमेन्ट गरेर त्यसपछि बल्ल हामीले वार्डमा अथवा आइसियुमा राखेर प्रपर ट्रिटमेन्ट सुरु गर्नै पर्छ उहाँलाई।
हुन्छ डाक्टर साहब, thank you so much.
Thank you so much है।